सशक्त एउटा चाहिँ महिला अभियन्ता पनि हुनुहुन्छ, स्वतन्त्र अभियन्ता विशेष गरी उहाँ हुनुहुन्छ सफलता बोगटी। म्याम नमस्कार छ धेरै धेरै।
हजुर नमस्ते, एकदम आराम।
आराम हुनुहुन्छ? तपाईँको प्रतिस्पर्धी त आज देशको प्रधानमन्त्री हुनुहुन्छ नि,
उहाँ मेरो प्रतिस्पर्धी होइन।
तर चिन्ह त तपाईँहरूको त्यो लौरो चुनाव चिन्हमा त तपाईँको भिडन्त त भयो नि होइन, झुक्किने भयो क्या।
यसो हामी जुन अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूलाई पनि हामीले विगतको दिनमा साथ दिएको, हामीले नै सपोर्ट गरेका हौँ र हामी जस्ता थुप्रै युवा साथीहरूले चाहिँ एउटा नयाँ वैकल्पिक शक्ति आउनुपर्छ, नयाँ राजनीतिक नेतृत्वको लागि युवा वर्ग तयार हुनुपर्छ भनेर हामीले चाहिँ त्यो अभियान सुरु गरेका हौँ र त्यो अभियानको उत्पादनको रूपमा चाहिँ उहाँहरूले चाहिँ त्यो हामीले गरेको लगानीको प्रतिफल चाहिँ लिनुभएको छ।
त्यसो भएदेखि अब ठ्याक्कै यो सरकार गठन भएको 100 दिन करिब करिब पुग्न करिब घन्टा बाँकी छ, केही घन्टा बाँकी छ। 100मा तपाईँले कति नम्बर दिनुहुन्छ बालेन शाहलाई?
अब एक चाहिँ मैले उहाँलाई इन्डिभिजुअल रूपमा कुनै व्यक्तिलाई नम्बर दिने भन्दा नि
सरकारको काम कारबाही उपलब्धि
एकदमै उहाँले त 100 पोइन्ट्स चाहिँ उहाँले रेडी गर्नु भएको छ। उहाँले पब्लिकमा यसरी फ्रेमिङ गर्नु भएको छ कि जनताहरूलाई जस्तै अल्गोरिदमले जस्तै हिट हान्नु भएको छ अनि आम जनताहरूले फेरि उहाँहरूले चाहिँ कसरी मेनिपुलेट गरिरहनु भएको छ त्यसलाई सिधै म एउटा व्यक्तिले कुनै व्यक्तिको चाहिँ मूल्याङ्कन म गर्दिनँ र त्यो मूल्याङ्कन चाहिँ आम जनताले नै अब 2-4 दिनमा चाहिँ देखाउनु हुनेछ। जनताले नै उहाँको चाहिँ ठिक बेठिक के कति पोइन्टमा चाहिँ काम गर्नुभयो जनताले देखाउनुहुन्छ। म एउटा व्यक्तिले एउटा व्यक्तिको बारेमा चाहिँ कुनै मूल्याङ्कन गर्दिनँ।
सरकारको बारेमा भन्दैछु मैले, बालेन सरकारको कुरा भन्दैछु। सरकार त नेपाल सरकारको, अहिलेको नेपाल सरकारको तपाईँको मूल्याङ्कन कति त्यसो भए 100मा? तपाईँले नाम लिन बित्तिकै नाममा जानुभयो भने तपाईँ सरकारलाई कति दिनुहुन्छ?
हजुर, अब म सरकारले त किनभने उहाँको 100 डेज कटोस् अनि त्यस पछाडि हामीले हेरिरहेका छौँ र उहाँ
24 घन्टा 48 घन्टा मात्रै बाँकी त छ, सन्निकटमा छौँ हामी, भन्नुहोस् न।
एकदमै हजुर एकदम
तपाईँ हामी शिक्षक होइन, हामी गुरु होइन जसले परीक्षार्थीको कपी चेक गर्ने, तर सरकारको मूल्याङ्कनलाई कामलाई तपाईँले कुन दृष्टिले हेर्नु भएको छ भन्ने कुराको जवाफ हो कि मेरो प्रश्नको आशय चाहिँ।
यसलाई क्लियर रूपमा भन्दाखेरि आम मानिसहरूलाई चित्त बुझ्दैन र हामीले हेर्ने हो भने मैले सिंहदरबारका मन्त्री र सांसदहरूको त्यो अभिगत उहाँले संसदमा दिनुभएको अभिव्यक्तिहरूले नै आम जनताले उहाँहरूलाई मूल्याङ्कन गरिसक्नु भएको छ र तर पनि उहाँहरूले मिडियालाई यसरी कब्जा गर्नु भएको छ र मानिसहरूको दिमागमा यसरी चाहिँ उहाँहरूले चाहिँ आफ्ना सिँचाइ गर्नु भएको छ कि उहाँको हरेक कुराहरूले जनताले गलतै गर्दाखेरि नि उहाँलाई साथ दिने अवस्था छ। यस्तो अवस्थामा हामीले उहाँहरूलाई चाहिँ एउटा पनि चाहिँ सल्लाह सुझाव अथवा खबरदारी गर्नु भनेको चाहिँ उहाँहरूलाई चाहिँ एकदमै हामीले चाहिँ गिराउन लागेको, सघाउन लागेको जसरी उहाँहरूले बुझिदिनुहुन्छ। त्यो कारणले गर्दा उहाँहरूमा म्याचुरिटी छैन भन्ने कुरा क्लियर छ। उहाँले गरेको काम सबै देखेका छन्। सांसदहरूले कस्ता कस्ता अभिव्यक्ति दिनुहुन्छ, उहाँहरूका विचारधाराहरू कस्तो छ, उहाँहरूको राजनीतिक एजेन्डा कस्तो छ, त्यो सबै कुरा क्लियर रूपमा देखेको छ। तर पनि यसरी चाहिँ उहाँहरूले चाहिँ मिडियालाई यसरी चाहिँ कब्जा गर्नु भएको छ कि सबै कुरा चाहिँ उहाँले आफैले फ्रेमिङ गरेर आफैले नै राम्रो भनेर बनाइराख्नु भएको छ भने
तपाईँ जे अघिदेखि भन्दै हुनुहुन्छ त्यो त तपाईँको बोली भयो, तपाईँको अभिव्यक्ति भयो, तर तपाईँले जे बोल्नुभयो नि त्यही कुरा एमाले काङ्ग्रेसले बोल्दै हुनुहुन्छ। तपाईँलाई सुरुमा मैले दिएको परिचयमा स्वतन्त्र एउटा महिला नेतृत्व भनेको थिएँ मैले, तर तपाईँले त पार्टीको विचारलाई ठ्याक्कै आफ्नो विचार गर्नुभयो नि होइन?
होइन, म कुनै पनि पार्टीको समर्थन गरेको पनि छैन र होइन, छैन, म कुनै पार्टीसँग मलाई सरोकार छ।
तर आज एमाले जे बोल्यो तपाईँ त्यही बोल्दै हुनुहुन्छ।
हिजोको दिनमा हामीले काङ्ग्रेस, एमाले, माओवादीमा रहेका नेतृत्वहरूलाई पनि खबरदारी गरेका हो र हामीले नै नयाँ पुस्ता आउनुपर्छ भनेर हामीले नै एक्सर्साइज गरेका हौँ, हामीले नै युवाले नेतृत्व लिनुपर्छ भनेका हौँ। तर यति गैर जिम्मेवार र आलाकांक्षापनका युवा नेतृत्व हामीले खोजेका होइनौँ। हामीलाई यो युवा नेतृत्वमा नै राजनीतिको म्याचुरिटी चाहियो, राजनीतिक विषयमा ज्ञान हुनु पर्यो, आफ्नो क्षेत्रकोमा चाहिँ विज्ञता हुनु पर्यो। उहाँहरू जुन क्षेत्रको लागि तयार हुनु भएको छ त्यसको लागि त विज्ञता हुनु पर्यो नि। तर ऱ्यान्डमली कुनै फिल्म खेल्दै गरेका, गीत गाउँदै गरेका मानिसहरू, कुनै रेस्लिङ खेल्दै गरेका मानिसहरूलाई राजनीति भनेको यो एउटा चाहिँ यस्तो खालको मैदान होइन कि सबैतिरबाट तितर बितर भएको मान्छे जम्मा गर्ने ठाउँ।
जनताले जिताएर पठाए त, जनताले जिताएर पठाए, तपाईँको टाउको दुखाइ किन बन्यो विषय?
मेरो टाउको दुखाइको विषय त यो होइन कि मलाई चाहिँ के लाग्छ भने हामीले
गीत गाउनेलाई पठाइदिए जनताले जिताएर, कोही समानुपातिक मात्रै छन्, तपाईँले इङ्गित गर्नु खोजेका व्यक्तिहरू समानुपातिकबाट आएछन्, तपाईँले भन्न खोजेका कुरा त्यहाँ होला, तर चिया बेच्नेहरूलाई पनि त यहाँ जनताले जिताएर पठाइदिए।
जुन जे क्षेत्रमा प्रत्यक्ष पनि तपाईँले हजुर चिया बेच्ने होइन, यहाँ चाहिँ जनताले यसरी चाहिँ पठाएको छन् कि जनताले चाहिँ अहिले कसरी मूल्याङ्कन गर्यो भने पुराना पार्टी सबै खराब हुन् र यिनीहरूलाई पत्ता साफ गर्नुपर्छ। अब यो आँखा त जस्तो सुकै होस् भनेर आँखा चिम्लेर चाहिँ हाल्नु भएको छ, त्यो आँखा चिम्लेर होइन, हामीले नयाँलाई पनि छान्नुपर्छ र हेर्दाखेरि जनताहरूले पनि मूल्याङ्कन गरेर नेतृत्व छान्नुपर्छ र उहाँले आँखा चिम्लेर आफ्नो नेतृत्व को हो, यसको विज्ञता के हो, यसले विगतको दिनमा के काम गरे, भोलिका दिनमा कस्तो काम गर्छ भन्ने कुराको मूल्याङ्कन नगरिकन उहाँले छान्नु भएको छ। त्यो कारण मात्र हो र कुनै पनि क्षेत्रका मानिस आउनुहुन्न भनेको होइन। राजनीतिलाई चाहिँ यस्तो फोहोरी मैदानको रूपमा चाहिँ हामीले भाष्य सिर्जना नगरौँ न। राजनीति भनेको चाहिँ सबै ठाउँबाट रिटायर हुने, सबै ठाउँबाट चाहिँ मान्छेहरू ब्याक भइसकेपछि राजनीति चाहिँ अन्तिम गोल, अन्तिममा चाहिँ सबैजना कहीँ पनि ठाउँ नपाए चाहिँ राजनीतिलाई आउने ठाउँ बनाउने होइन नि त। राजनीति भनेको यस्तो ठाउँ हो कि हामीले 275 जना सांसदले चाहिँ 3 करोड जनताको भाग्य र भविष्य निर्धारण गर्ने जिम्मा उहाँहरूमा हुन्छ भने 275 जना कस्तो हुनुपर्छ त?
तर अहिलेको जुन परिवेश जुन छ नि, अहिलेको जुन राजनीतिक परिवर्तन भयो नि, छलाङ भयो नि जेनजी आन्दोलन पछि, त्यो त कलाकारिता गरिरहेको मान्छेले कलाकारिता सजिलै ढङ्गले गर्न सकेन, गेम खेल्दै गरेको एउटा क्रिकेटरले सजिलै राम्रोसँग आफ्नो काम गर्न सकेन, हरेक व्यक्तिहरू तत्त पेसामा आबद्ध लङ टाइम अथवा त्यो आबद्ध रहन सकेनन्, राजनीतिमा आउनै पर्ने भयो।
275। हजुर,
त्यही कुरालाई तपाईँले के भन्ने हुनुहुन्छ भने कोही सफल नभएर राजनीतिमा आउने नबनाऊ। तपाईँले यो शब्दको जाल बुन्नु खोज्नु भएको कि तपाईँले नबुझ्नु भएको खास?
नबुझेको होइन कि होइन
किनकि राजनीतिमा त अति भएर आउनु भएको हो भन्ने अभिव्यक्ति छ कलाकारहरूको अहिले।
होइन,
अति भयो, अति भयो, अब त आउनै पर्ने भयो।
हो, आएपछि के गर्ने त?
असीम शाह त्यसो भन्नुहुन्छ।
क्लियर हुनु पर्यो नि त। आएपछि मैले के गर्ने त? राजनीतिमा हामीले अरूलाई खबरदारी गरिरहेका छौँ। हिजोका नेतृत्व हामीले आजको दिनसम्म पनि गलत गर्नुभयो। तपाईँहरूको कारणले हाम्रा जस्ता पुस्ताहरू अब नेपालमा बस्न छोडे। हाम्रा पुस्ताहरूको लागि नेपालमा बसेर व्यवसाय गर्ने, रोजगार गर्ने वातावरण छैन। हामी जस्ता युवा पुस्ताहरूलाई चाहिँ राज्यले ठुलो अन्याय गरेका छ भनेर हामीले विगतका नेताहरूलाई पनि खबरदारी गरेका हौँ। त्यो भनेपछि अब नयाँ पुस्ता आउँदाखेरि पनि उहाँहरूले चाहिँ युवा पुस्तालाई समेट्न सक्नुहुन्न, राजनीतिलाई सही निकासमा लान सक्नुहुन्न भन्ने उहाँहरूमा त्यो क्षमता विकास हुनु पर्यो। उहाँहरू चाहिँ हिजोका नेतृत्व भन्दा पनि अब्बल भएर उहाँलाई विरोध गरेर आउनु भएको छ भने चाहिँ उहाँले दिएको स्टेटमेन्टहरू कस्तो छ तपाईँले पनि देख्नु भएको छ। उहाँले बोल्नु भएको राजनीतिमा कम्तीमा हावाहुरी गरेर अरूलाई गाली गरेर आउने ठाउँ होइन क्या। कम्तीमा त्यो विषयमा चाहिँ विज्ञ होस्, आफ्नो कार्यक्षेत्रमा चाहिँ पूर्ण ज्ञान होस्, अथवा मैले मेरो रेस्पोन्सिबिलिटी के हो त, नागरिकप्रति मैले गर्नुपर्ने के हो त, एउटा नेताले, एउटा सांसदले, एउटा मन्त्रीको जिम्मेवार के हुन्छ भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो क्या। सदनमा गएर हाँसेका छन्, ठट्टा गरेका छन्, अनि रमाइलो गरेको छन्। सदन भनेको त्यस्तो रमाइलो गर्ने ठाउँ, एकदम दोहोरी साँझ जस्तो, कुनै कन्सर्ट जस्तो ठाउँ होइन नि त सदन भनेको। सदनमा उहाँले बोलेको एक एक कुराको एकदम इम्पोर्टेन्ट हुन्छ अरे। एउटा सांसदले बोलेका कुरा विश्वले हेर्छ, अनि त्यस्तो कुरामा पनि उहाँहरूले बोलेका शब्दहरू चिप्लाउने, बार बार म्याचुरिटी नभएर उहाँले एकदम सिरियस रूपमा नलिनु भएको कारणले गर्दाखेरि चाहिँ
त्यो सांसदलाई ट्रेनिङ नपुगेर छ, ट्रेनिङ अलि दुई दिन दुईचोटि ट्रेनिङ भयो होइन, दुई चरणमा ट्रेनिङ दियो, अभिमुखीकरण कार्यक्रममा राखियो होइन, अब 5-6 चोटि ट्रेनिङ दियो भने त पुगि नै हाल्छ। भनेपछि त्यही एउटा बोली चिप्लिने कुरा मात्रमा लगाम लगाएपछि त सांसद सांसद जस्ता देखिन्छ त्यसो भए होइन।
होइन, बोलीको
धेरै कुरा सुधार्नु पर्ने छ तपाईँले भनेअनुसार।
जस्तो बोल्ने साधारण कुरा बोल्दाखेरि स्पष्ट नेपाली भाषा बोल्न आउँदैन सदनमा जाँदाखेरि। मैले गर्न लागेको कुनै आफ्नो क्षेत्रबाट आएर उनीहरूले त्यो क्षेत्रको प्रतिनिधित्व गरेर मेरो निर्वाचन क्षेत्रमा यो समस्या छ भनेर बोल्दाखेरि समस्याको अर्थ के हो, उहाँको कुरा म सुरुदेखि अन्तिमसम्म हेरिरहेको छु, उहाँले के बोल्नु भएको छ, त्यहाँको जनताको के समस्या छ भन्ने कुरा नै क्लियरै राख्न सक्नु भएन भने काम कसरी गर्न सक्नुहुन्छ? त्यो क्षेत्रको जनताको प्रतिनिधित्व कसरी गर्न सक्नुहुन्छ उहाँले?
ए भनेपछि त्यसो भएदेखि अब अहिले निकै नै सतहमा चुलिएको छ निर्मला पन्तको हत्या प्रकरणको वास्तविकता खोल्ने अब सरकारले तयारीको हल्ला सुनिन्छ। जे हल्ला छ म त्यही भन्दैछु। पत्रकार खेम भण्डारी जसले पीडितलाई झन् बढी पीडित पार्ने प्रयासमा समाचार लेख्थे, ती व्यक्तिलाई पक्राउ गरेर जेल कारागार चलाउने भइसक्नु भएको छ होइन। तपाईँले कसरी हेर्नु भएको छ यो सरकारले काण्डहरू खोल्ला, यो राजदरबार हत्याकाण्डको पनि पूर्ण अनुसन्धान गर्ने भनेको छ। यी पुराना ठुला ठुला बिग भिभिआइपी भिआइपी संलग्न रहेका मान्छेहरू रहेका फाइलहरू खोल्ने तयार रहने कुरा गरिसकेका छ अथवा खोल्ने उद्घोष गरिसकेका छ। के सम्भव छ यो कुरा?
सबैभन्दा पहिला त हामीले सरकारलाई राम्रो कामको लागि सधैँभरि साथ दिनुपर्छ भने, किनभने हामी नेपाल सरकारकै नागरिक हौँ र हामीले कुनै एउटा दल विशेषलाई गाली गर्ने भन्ने त्यो हाम्रो मनसाय होइन। हामीले कम्तीमा हाम्रा देशका नेतृत्व सही हुन्, हाम्रा देशका नेतृत्वहरूले युवा वर्गलाई समेटेर देशलाई विकासको मोडलमा लानको लागि प्रयत्न गरून्। साँच्चीकै नेपाली अब बार बार रोइरहन नपरोस्, अर्काको देशमा जान नपरोस्, यहीँ गरी खान सकुन्, नेपाललाई समृद्ध बनाऊ, सबै वर्गलाई चाहिँ यहाँ समेटेर राख्न सकुन् भनेर मात्र हामीले सरकारलाई राम्रो बनाउनको लागि खबरदारी गरेको।
सरकार त फाइल खोल्न सक्ला
सरकारले यदि त्यो काम गर्छ भने सब
कि हल्ला मात्रै हो तपाईँले भने जस्तो कि एल्गोरिदमको लागि मात्रै हो यी विषयहरू बाहिर आएका?
अब अहिलेसम्मको हेर्दाखेरि त्यस्तो देखिन्छ। र यदि उहाँहरूले त्यो फाइल खोल्नुहुन्छ, निर्मला पन्त लगायत अरू बहिनीहरूका जुन बलात्कार भएर हत्या भएका छ सबैको फाइल खोल्नुहुन्छ, बलात्कारका दोषीहरूलाई कारवाही गर्नुहुन्छ होइन, जुन हत्या हिंसामा संलग्न हुनुहुन्छ उनीहरूलाई कारवाही गर्नुहुन्छ, भ्रष्टाचारीहरूलाई उनीहरूले कटघरामा ल्याउनुहुन्छ भने त्यसलाई त हाम्रो पूर्ण साथ सपोर्ट छ। हामी नागरिक पुरा समर्थन छ होइन, नागरिक पुरै हजुर।
ल्याउनुहुन्छ भने समर्थन छ, ठुलो कुरै भएन। तपाईँलाई लाग्छ विश्वास?
तर यो त योभन्दा
तपाईँलाई एउटा लिडरको हिसाबले सोधिरहेको भने तपाईँलाई
यो त विगतमा देखियो नि त, हाम्रा नेताहरू विगत हो हजुर देखियो नि त।
राम्रो गरे राम्रो हुन्छ, त्यो सामान्य कुरा नै भयो नि। हजुरले यो भनिदिनु पर्यो कि सरकारले के राम्रो ट्र्याकमा काम गर्दैछ र यी फाइलहरू के खोल्न सक्ला?
यो त जनतालाई भुलाउनको लागि देखियो नि, किनभने केपी शर्मा ओलीलाई पनि समातेर छोड्ने यो त हजुर
अनि गरेर खोलिदिएर देखायो भने तपाईँ के गर्नुहुन्छ? भुलाउनलाई भन्नुभयो तपाईँले होइन, खोलेर देखाइदियो भने, अनुसन्धान गरेर जेल चलान गरिदियो भने अपराधीहरूलाई
खोले त्यो त एकदम राम्रो एप्रिसिएट उहाँहरूको कति
गर्यो भने राम्रो, गर्नुभन्दा अगाडि गर्दैन भनेर तपाईँ नेगेटिभिटी उल्टा फाल्दै हुनुहुन्छ।
होइन होइन गर्नुहुन्न भन्ने कुरालाई चाहिँ उहाँहरूले विगतका कामहरूलाई मूल्याङ्कन गरेर भनेको हिजोका दिन हो।
कति विगत, 3 महिना पहिलाको विगत भन्दै हुनुहुन्छ या 36 वर्ष पहिलाको विगत भन्दै हुनुहुन्छ?
3 महिना पहिला पनि उहाँहरूले हो भिभिआइपीलाई उहाँले समातेर निकाल्नु भएको थियो, जस्तो केपी ओली लगायत केही नेताहरूलाई उहाँले पक्राउ गर्दै उहाँले चाहिँ त्यसको छानबिन पूर्ण रूपमा नगरिकन 2-4 दिनमा निकाल्नु भयो, त्यो तमासा देखा।
कुन विगत भन्नुहोस् न। निकाल्नु भएको होइन नि, अदालतले उहाँलाई मतलब थुना मुक्त गरेको हो। अदालत त सरकारको नियन्त्रणमा हुन्छ।
अदालतले थुनामुक्त गर्ने छ भने त पूर्ण रूपमा उहाँ दोषी छैन भने उहाँलाई किन समातेको त? 2 दिनमा चाहिँ आफू क्लियर भएर चाहिँ अदालतबाट दोषी हो कि होइन भन्ने कुरा चाहिँ उहाँले क्लियर हुनु पर्यो नि त। 2 दिनमा समातेर उहाँलाई जेल हाल्छौँ, अपराधीहरूलाई राख्दैनौँ, भ्रष्टाचारीहरूलाई अब सबलाई हामी सडाउँछौँ, अब एक एकको फाइल खोल्छौँ, यहाँ कोही पनि रहँदैन भनेर चाहिँ त्यो किन भन्नु त? त्यसपछि यो प्रोसेसमा जाँदैछ, कानुनी प्रोसेसमा जाँदैछ, यदि उहाँ दोषी हुनुभयो भने हामी सजाय दिन्छौँ, निर्दोष भयो भने छोड्छु भन्नु पर्यो नि त।
केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई फौजदारी मुद्दा लगाउने पनि सरकारले तयारी गरिरहेको छ। अब यसपछि अब यो जुन प्रक्रियाबाट अगाडि बढेपछि त सधैँभरिको लागि कारागार चलान हुने समय त अदालतको फैसलापछि होला। यो अलिक तयारी हुँदैछ भन्छन् क्या सरकारका मान्छेहरू। यसलाई विश्वास लाग्छ तपाईँलाई?
यो मलाई चाहिँ खासै उहाँहरूको गतिविधि हेर्दाखेरि विश्वास लाग्दैन र उहाँहरूले त्यस्तो हदसम्म पुग्न पनि सक्नुहुन्न। उहाँहरूले चाहिँ खालि जनतालाई एक दुईवटा चाहिँ पोइन्टमा चाहिँ केही कुरा उठाइदियो अनि त्यसमै भुलाइदियो अनि आफ्ना चाहिँ के कस्ता खालका चाहिँ सेटिङ मिलाउनु पर्छ त्यता व्यस्त हौँ, जनतालाई चाहिँ यता मक्ख बनाएर अनि आफ्नै धन्दामा लाग्ने जस्तो देखिन्छ। उहाँहरूको त्यो म्याचुरिटी देखिँदैन। 2 दिनमा समाजले 2 दिनमा छोड्ने त्यो होइन नि, बरु क्लियर भएर कानुनी रूपमा नै उहाँहरूलाई चाहिँ त्यो सबै प्रमाणहरू जुटाएर चाहिँ राख्नु पर्यो, अगाडि नै सबै प्रमाण रेडी भएर चाहिँ तयारी हुनु पर्यो नि। आलो काँचो कुरो कसैलाई समाइहाल्ने छोडिहाल्ने यो म्याचुरिटी होइन।
त्यसो भएदेखि यता पूर्व अर्थमन्त्री विष्णु पौडेललाई गरिएको पक्राउलाई तपाईँले के भन्नुहुन्छ? अपरिपक्व भन्नुहुन्छ भने अदालतले म्याद थप्या थपै छ, बन्दी प्रत्यक्षीकरणको रिट पनि खारेज भइसक्यो, त्यो बाटोबाट छुट्ने त अब चान्स नै रहेन। अब यसलाई चाहिँ के भन्नुहुन्छ? अर्को भिभिआइपी होइन र विष्णु पौडेल पूर्व अर्थमन्त्री, सोच्नुहोस् त, सामान्य व्यक्तिलाई पक्रिएको छ अहिले सरकारले।
हजुर होइन, उहाँले त एकदमै
ल केपी ओलीको सवालमा तपाईँले आलो काँचो भन्नुभयो,
पूर्व प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर उहाँले गृहमन्त्री सबैलाई नै एकदम भिभिआइपीलाई नै उहाँले पक्राउ गरेर एकदमै जनताको ठुलो सेन्टिमेन्ट क्याच गर्नुहुन्छ। यो धेरै राम्रो कुरा हो। र विष्णु पौडेललाई नै उहाँले प्रमाणित गर्नुहुन्न, उहाँ अल्झाएर केही समय चाहिँ झुलाउने हो, लङ टर्मसम्म चाहिँ उहाँले त्यो प्रमाणित गर्नु नै हुन्न, अदालतबाट त्यो मुद्दा पनि खारेज हुन्छ र उहाँले त्यो गर्नै सक्नुहुन्न, त्यो उहाँसँग त्यो क्यापेसिटी छैन के,
ए क्षमता छैन उहाँसँग।
छैन क्लियर।
अदालतको कुरा हो, उहाँले पक्राउ गरिसकेपछि त प्रहरीले आधार प्रमाण सहित सरकारी वकिलले त्यहाँ अदालतमा पेश गर्छ अनि अहिले 3 चोटि म्याद थप भइसक्यो।
अनि अदालतको कुरा हो भने त उहाँहरू यो देशका नागरिक हो र यो देशका नागरिकले गलत गरेको छ भने अदालतले पनि त गलत प्रमाणित गर्नु पर्यो। उहाँको सरकार छ अनि अदालतलाई उहाँहरूले चाहिँ दोषी प्रमाणित गरेर, सरकारले दोषी प्रमाणित गरेको व्यक्ति अदालतले निर्दोष कसरी प्रमाणित? सरकार र अदालत बिच पनि किन त नेगेटिभ कुरा त?
एउटै हुनु पर्यो नि त। सरकारले चाहिँ दोषी भन्ने अनि अदालतले चाहिँ निर्दोष भन्ने पनि हुन्छ र
होइन, विष्णु पौडेललाई निर्दोष भनेको छैन मैले, भले यति भने कि
जस्तो सफाइ दिन्छ भन्ने कुरा त छ नि, भोलिको दिनमा त अदालतबाट
सफाइ दिन्छ भन्ने कुरा कहाँ छ? छैन नि।
जस्तो छुटाउन सकिन्छ भन्ने त छ नि।
अहिले अदालतमा उहाँ अहिले हिरासतमा हुनुहुन्छ।
हजुर
त्यसो भएदेखि भन्नुपर्दाखेरि चाहिँ अहिले बालेन सरकारले चर्चाको काम गर्दैछ तपाईँको विचारले होइन? चर्चा पपुल्यारिटीको लागि काम गर्दैछ होइन, जनताको लागि काम गर्दैछ होइन तपाईँले भनेअनुसार?
हजुर, अब जनताको लागि काम गर्नुहुन्छ भन्नुहुन्छ भने सुकुम्बासीको कुरा हेर्नुहुन्छ भने सुकुम्बासी 3-4 जना दाजुभाइले ज्यान फालिसक्नुभयो। म बल्खुको त्यो उहाँ होल्डिङ सेन्टरमा जाँदाखेरि त्यहाँका पीडितहरूको समस्या सुन्दाखेरि चाहिँ उहाँको दर्दनाक अवस्था छ। हिजोको दिनमा सुकुम्बासीको घर भत्काउनुभन्दा अगाडि मेरो छातीमा डोजर चल्छ भन्नु यही सरकारकै नेता हुनुहुन्थ्यो। अनि हरेक यही पार्टीका नेताहरूले चाहिँ धेरैजनाले सुकुम्बासीको नाममा मजाले भोट ल्याउनु भएकै छ। युवालाई नेपालमै राख्छु, वैदेशिक रोजगारको क्रममा अब एयरपोर्टमा पछि पनि नेपाली आमाले रुनु पर्दैन, आँसु झार्नुहुन्न भन्नुभएको छ। आजको दिनसम्म पनि वैदेशिक रोजगारमा नगइकन नेपाली युवाहरूले चाहिँ आफ्नो हातमुख जोड्न सक्ने वातावरण छैन। यहीँ रोजगार गर्नको लागि कुनै उद्योग धन्दा कल कारखानाको लागि उहाँले त्यस्तो प्लान गर्नु भएको छैन। कुनै व्यवसाय गर्दाखेरि पनि राज्यको तर्फबाट कुनै सहुलियत छैन। ल सरकारले बनाएको बजेटमा पनि उच्च घराना र मध्यम वर्गीयलाई मात्र समेटेको छ, गरिब वर्ग र सामान्य व्यक्तिहरूलाई चाहिँ उहाँले पाखा लगाउनु भएको छ भने अनि यो कसरी जनताको सरकार हो?
संसारकै सबैभन्दा धेरै चर्चित र संसारले खोजेका अर्थविज्ञले ल्याएको बजेटमा तपाईँलाई शङ्का लाग्यो त्यसो भए?
संसारका महँगो युनिभर्सिटीमा पढेर संसारलाई मात्र च्याउनु भएको र नेपालको रियालिटी बेस नबुझ्नु भएका नेतृत्वहरूले नेपालको नेतृत्व गर्नु सुहाउँदैन। हामीहरूलाई यस्तो खालको भ्रम परेको छ कि हामी विश्वका महँगो युनिभर्सिटीमा पढेका, अमेरिका बेलायतमा पढेकाहरू चाहिँ साँच्चीकै खतरनाक हुन्छ भन्ने एउटा मानिसमा त्यो चाहिँ सोचाइ विकास भएको छ। र रियालिटीमा नेपाली नागरिकहरूको सेवा गर्नको लागि त चाहिँ पब्लिक स्तरमा गएर सामान्य नागरिकहरूको जीवन स्तर चाहिँ उहाँले बुझ्न सक्नु पर्यो। सामान्य नागरिकलाई त उहाँले चिन्नु नै हुन्न। उहाँ चाहिँ 5 स्टारमा गएर प्रोग्राम गर्नुहुन्छ होइन, विश्व स्तरका विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर चाहिँ उहाँ स्पिच दिनुहुन्छ। उहाँलाई सामान्य नागरिकको दुःखै थाहा छैन नि। एउटा गरिबले मजदुर गरेर बिहान बेलुका कसरी खान्छ, उसको पीडा के हो, एक दिन काम नपाउँदा।
त्यसो योभन्दा अगाडिको सरकार र यो सरकार बिच के फरक त्यसो भए? तपाईँले यो सरकारको धेरै आलोचना गरिरहँदाखेरि पुरानो सरकार हुँदाखेरि यो देशमा गरिबी अथवा अन्याय अत्याचार थिएन, के थियो?
पुरानो सरकार हुँदा पनि थियो,
अलिक कम्पेयर गरौँ न त्यसो भए।
पुरानो सरकार हुँदा चरम रूपमा जनतामाथि शोषण भएकै थियो, नभएको होइन। त्यही कारणले उहाँ आउनुभयो। र यो अहिलेको आएका नेतृत्वको मात्र एउटा चाहिँ उहाँको ठुलो काम भनेको पुरानो नेतृत्वले गलत गर्यो र हामी चाहिँ सफा गर्छौँ भनेर आउनु भएको हो नि त। पुरानो सरकार ठिक भएको भए त यो सरकार आउँदैन थियो। अब आउने सरकार चाहिँ पुरानो भन्दा राम्रो हुनु पर्यो क्या, पुरानो भन्दा नि नराम्रो भएर त काम छैन नि त,
त्यसो भएदेखि यसलाई नराम्रो हुने छुट छैन।
छैन नि। यो त झन्डै 2/3 बहुमत दिएर चाहिँ जनताले जिताएको भने पछाडि जनताले कति धेरै आश गर्नु भएको छ। पुरानो नेतृत्वदेखि हैरानी भएर अब चाहिँ साँच्चीकै हामीले यो देशमा अधिकार प्राप्त गर्छौँ, यही देशमा रोजगारको चाहिँ हामीले अवसर प्राप्त गर्छौँ, यही देशमा बसेर खान सक्छौँ, हामीले हाम्रा सबै अधिकार प्राप्त गर्न सक्छौँ भनेको त ती जनताहरूमाथि त शोषण भएको छ नि त।
त्यसो भएदेखि अहिले जुन छ नि यो सरकारले चाहिँ ट्राफिक जरिवाना चाहिँ 500 देखि 1 लाखसम्म पुर्याएको छ नि, यसमा तपाईँले के छ तपाईँको भनाइ चाहिँ, यो ठिक हो या गलत हो?
होइन, ट्राफिक रुललाई मान्नुपर्छ भन्ने कुरा ठिक हो, तर जनताको आय स्तर हेर्नु पर्यो। हामीले सामान्य जनताको घाँटी न्याकिरहेका छौँ के। एउटा नेपाली नागरिकले नेपालमा बसेर कति कमाउँछ? महिनामा 20-25 हजार कमाएर उसले एउटा परिवार पाल्न पर्छ। अब एउटा ट्राफिक सरकारको तर्फबाट नै धेरै मिस्टेक छ नि त। जस्तो उहाँहरू पनि सँगसँगै रेस्पोन्सिबिलिटी उहाँले पनि पुरा गरेको हुनु पर्यो, बाटोको लेनहरू क्लियर हुनु पर्यो, ट्राफिक लाइटहरू सबै ठाउँमा ठिकठाक हुनु पर्यो, खाल्टाखाल्टी हुनु भएन सडक। सरकारको तर्फबाट नै 100% चाहिँ कुनै मिस्टेक भएको छैन भने जनतालाई पनि चाहिँ त्यो भन्नुपर्छ र जनतालाई चाहिँ ट्राफिक रुल पालना गर्नु त पर्छ, तर यति चर्को चाहिँ मूल्य लिएर जनतालाई माथि शोषण चाहिँ हो यो।
तर भन्नुहुन्छ कि गल्ती नगर्नुहोस् अनि तपाईँलाई यो जरिमानाको के टाउको दुखाइ भन्नुहुन्छ कि जाँडखाँड नचलाउनुहोस्, तपाईँ 50,000 आसपासको जरिमानामा पर्नु पर्दैन, तपाईँ स्टिकर कालो स्टिकर फालेर चलाउनुहोस्, 1 लाख जरिमाना पर्नु पर्दैन, लेन नमिच्नुहोस्, तपाईँ 20-25 हजारमा पर्नु पर्दैन, ट्राफिक हरेक चाहिँ कागजपत्रहरू बोकेर हिँड्नुहोस्। यो त यसो सरसर्ती सुन्दाखेरि त ट्राफिक नियम उल्लङ्घन नगर्नेहरूलाई त टाउको दुखाइ विषय हो त।
होइन, यस्तो हो, ट्राफिक रुल पालना गर्नुपर्छ र सबै नागरिकहरूले त्यो रुललाई पालना गरून् भन्ने पनि हाम्रो पनि चाहना हो। र कहिलेकाहीँ बाई मिस्टेक भइदिन्छ क्या, जस्तो नचाहेर पनि नो, रक्सी खाने कुरा होइन।
जस्तै रक्सी बाई मिस्टेक खाइन्छ कि रक्सी त म खाँदैछु भन्ने कुरा त खानुभन्दा पहिले थाहा हुन्छ।
कहिलेकाहीँ त्यो ट्राफिक जाम भएको बेलामा लेनहरू अलिकति क्रस हुन सक्छ, कहिलेकाहीँ त्यो लाइटहरू अफ भइदिन सक्छ, त्यति बेलामा थाहा हुँदैन क्या स्पिड कहिलेकाहीँ भनौँ न गइरहेको हुन्छ, त्यहाँ लाइन बिग्रिएको हुन्छ, अनि त्यो अलि अगाडि सिसी क्यामेराबाट हेरेको छ, अनि त्यसपछि ठ्याक्कै त्यो चिट काटिदिएको छ। अनि
तपाईँले भनेको चाहिँ ट्राफिक लाइटहरूको कारणले गर्दा लेन्स मिल्ने सम्भावना भन्नुहुन्छ होइन?
कतिपय ठाउँमा
ट्राफिक लाइट यदि छँदै हुँदै हुँदैन, बरु कोही पहेँलो मात्रै बलेको हुन्छ, दिप दिप गरिरहेको हुन्छ, या त त्यहाँ लाइटै बल्या हुँदैन, बलेपछि त प्रपरली बल्छ होइन?
होइन, धेरै कतिपय ठाउँमा बिग्रे,
ट्राफिक लाइटै छ तर त्यहाँ बल्दैन, लाइन गएको छ, त्यो समस्या देखिन्छ। बल्न थालेपछि त्यो गडबड हुन्छ र त्यस्तो त्यो भएपछि ट्राफिक आफै जिम्मेवार हुनु पऱ्यो।
कतै कतै त्यस्तो पनि हुन
फेरि
पऱ्यो। त्यो त दुई साइडबाट जिम्मेवार हुनु पर्यो, नागरिकलाई मात्र घाँटी न्याक्नु भएन, नागरिक पनि जिम्मेवार हुनु पर्यो। सरकारले पनि त्यो फाइन त लगाउने, तर यति चर्को जब एउटा 3 लाखको बाइक चढेको हुन्छ अनि उसले 50,000 1 लाख तिरेर त्यो उसको घर खेत जाँदैन। एउटा सामान्य नागरिकले त्यतिसम्म के चाहिँ त्यही अनुसार
50-60 हजारकै बाइक चढाइ हुन्छ नि, सेकेन्ड ह्यान्ड त 50-60 हजारमा जति पनि बाइक पाइन्छ यहाँ।
अनि उसको चाहिँ इन्कम कति हुन्छ र? अनि एउटाको त घर खेत गयो भने एउटा सामान्य नागरिकको जिन्दगी गयो होइन एउटा
ट्राफिक प्रहरी प्रमुखले भन्नुहुन्छ गल्ती नगर्नेको लागि यो टाउको दुखाइ विषय छैन, यसमा ठुलो कुरै छैन भन्नुहुन्छ क्या।
होइन। त्यो नियम चाहिँ राख्नुपर्छ, तर एकदमै कम शुल्क चाहिँ उहाँले राख्नुपर्छ र कडाइको रूपमा उहाँलाई बरु 2-3 घन्टा चाहिँ बरु क्लासै दिएर अझै थप एक हप्तै क्लास दिने हो कि थप चाहिँ उहाँले अझै जनचेतनामूलक चाहिँ कार्यक्रम सरकारको तर्फबाटै गरिदिने हो कि अलिक क्लियर हुन्छ।
यति बेला छ नि, यति बेला रवि लामिछानेले चाहिँ आफ्नो राजनीतिक उदय भएको चितवन जिल्लामा सुरु गरेको ब्लू बस अब काठमाडौँमा 8वटा सादा बसलाई रङ फेरेर ब्लू बस बनाइँदैछ भन्ने कुराले चर्चा पाइरहेको छ।
हजुर,
के छ तपाईँलाई राम्रो लाग्यो? महिलाको लागि त निःशुल्क हो फेरि यसमा चढ्ने, कस्तो लाग्यो तपाईँलाई?
तर यो चाहिँ त्यो एक हिसाबले उहाँहरूले चाहिँ मानिसहरूको आम नागरिकको मन जित्नको लागि गर्नुभएको देखावटी यसमा पनि देखियो नि त। एउटा हरियो बसलाई कलर लगाएर निलो बनाएर उहाँहरूको निलो क्रान्ति भन्ने पार्टीकै नाम छ, बसलाई पनि पार्टीमै कब्जा गर्ने, संसद भवनको कलर पनि निलो गर्ने, यो चाहिँ सामन्तवाद भयो जस्तो लाग्छ। उहाँहरूले चाहिँ सबै कुरा देशै पुरै हाम्रो कन्ट्रोलमा छ, सबै हामी अनुसार नै हुन्छ भनेर चाहिँ यो उहाँहरूले
तर त्यसलाई चाहिँ हरियो सादा बस थियो, त्यसलाई निलो बनाइयो, रङ मात्रै फेरिएन कि सादा बसमा त पैसा तिर्नु पर्थ्यो, तर निलो हुन बित्तिकै पैसा तिर्नु परेन नि त। त्यसलाई हामीले रङसँग मात्रै हेर्ने या यसको पहिचानै फरक हो, यो बसै फरक हो, विशेष सुविधाको भनेर हेर्ने, कसरी हेर्ने?
जस्तो उहाँले छुट गराइदिनु भने हरियो बसमै छुट गराइदियो भएको भने निलोमा किन गर्ने? उहाँको कुनै पनि राज्यको सम्पत्ति चाहिँ कुनै राजनीतिक दलको चिन्ह अथवा कलरसँग चाहिँ लानु हुँदैन, यो चाहिँ पार्टीले कब्जा गरे जस्तो भयो।
ए
कुनै पनि नेपाली नागरिक कुनै पनि पार्टीको कन्ट्रोलमा हुनु भएन क्या। कसैलाई पार्टीप्रति आस्था छ, समर्थन गर्छ, उनीहरूको व्यक्तिगत स्वतन्त्र हो र कसैलाई पार्टी नै मन नपर्न सक्छ, फरक पार्टीमा आस्था राख्न सक्छ, तर बाध्यकारी अवस्थाले जस्तो भोलिको दिनमा मान्छेलाई चाहिँ अलिकति पार्टी मन नपर्न सक्छ,
एमाले काङ्ग्रेसको महिलाहरू ब्लू बस देख्न बित्तिकै नचढ्ने भयो, अब डर तर्सिने भयो, ओहो मलाई मन नपर्ने पार्टी यो भनेर।
इम्बेरेस फिल हुन सक्छ नि। जस्तो कसैलाई चाहिँ राजसभाकै व्यक्तिहरूले पनि भन्न सक्नु होला, तैँले त राजसभालाई भोट हालेको थिएनस् त राजसभाको विरोध गर्छस्, हाम्रो पार्टीको बस किन चढिस् भनेर भन्दाखेरि इम्बेरेस फिल हुनसक्छ। त्यसरी उहाँले चाहिँ एउटा सरकारमा गइसके पछाडि चाहिँ पार्टीलाई फोकस गर्नु हुँदैन। कुनै पनि दलले चाहिँ सरकारमा भाग लिइसके पछाडि म फलानु दलको भन्ने भन्दा पनि साझा नेपालको सरकार हो, त्यो कारणले गर्दा पार्टीमा चाहिँ एउटा सरकारलाई गाभ्नु हुँदैन।
ए भनेपछि यो जुन रङ छ नि, रङको राजनीति गर्नु हुँदैन भन्ने हो तपाईँको मूल आशय चाहिँ।
एकदमै सरकारले कुनै पनि जनतालाई दिने फेसिलिटिजहरू छ भने राजनीतिक दलको नाम जोड्नु हुँदैन, उहाँले नाम पनि जोड्नुहुन्न। उहाँले चाहिँ कुनै पनि खालका नागरिकहरूलाई सेवा सुविधा दिनुभएको छ, अस्पताल, शिक्षा अथवा कुनै पनि क्षेत्रमा दिनुभएको छ, तर पार्टीको नाम जोड्नु भयो भने त्यो अपराध हो।
त्यसो भएदेखि अहिले छ नि, अहिले चाहिँ पुराना पुराना साना पार्टीका शीर्ष नेताहरू एक ठाउँमा आउने तयारी व्यापक देखिन्छ। स्थानीय तहको निर्वाचनभन्दा अगाडि प्रचण्ड ओलीहरूले हातेमालो गर्ने सम्भावना बढी छ, आजै मिलिजाऊ बेलुकै मिलिजाऊ भन्ने किसिमको उहाँहरूको आह्वान छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई? राष्ट्रपतिलाई काउन्टर दिन पुरानाहरूको मिलनले सम्भव छ या फेरि अरू कुनै शक्तिको जन्म हुन जरुरी छ?
सायद नयाँ शक्तिको जन्म हुन जरुरी छ, किनभने पुराना पार्टीहरूलाई चाहिँ अब आजको दिनसम्म पनि गलत गर्यो, सुध्रिएन भनेर धेरैचोटि नागरिकहरूले खबरदारी गर्दा नि उहाँहरू नसुध्रेको कारणले नै यस्तो खालको वैकल्पिक राजनीतिक पार्टी उदाएको छ भने अब वैकल्पिक राजनीतिक पार्टीले काम गर्न सकेन भने फेरि पुरानै फर्किने होइन, त्योभन्दा नि फरक तरिकाले काम गर्न सक्ने खालको नेतृत्व समेटेको चाहिँ अर्को नयाँ धारा आउनुपर्छ जस्तो लाग्छ।
भनेपछि केपी ओली र प्रचण्ड मिलेर राष्ट्रपालाई असर पर्दैन भन्नु खोज्नु भयो?
अब त्योभन्दा पनि अर्को नयाँ
पुरानाहरू मिल्ने के मिल्ने चर्चा व्यापक छ नि त, वाम एकता गर्ने, कम्युनिस्टहरू एक ठाउँमा आउने, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? तपाईँ त राजनीतिज्ञ हो, स्वतन्त्र भए पनि हेर्नु भएको तपाईँले सबै कुरा।
जस्तो अहिलेको निर्वाचनको परिणामलाई हेर्ने हो र आजसम्मको नागरिकहरूको मनसपटललाई चाहिँ मूल्याङ्कन गर्ने हो भने पनि उहाँहरूलाई चाहिँ अब जनताले नरुचाइसकेको भन्ने कुरा चाहिँ आम नागरिकले भनिसके पछाडि उहाँहरूको जतिवटा पार्टी एकता गरे पनि अब अलिक गाह्रै छ र त्योभन्दा पनि बरु नयाँ पुस्तालाई नै उहाँहरूले बरु हस्तान्तरण गरेर एउटा आफूले सिकेका अनुभवहरूलाई चाहिँ नयाँ पुस्तालाई ट्रान्सफर गर्नु चाहिँ बेटर हुन्छ। उहाँहरूले अब फेरि नेतृत्व सम्हालिरहनु पर्छ जस्तो लाग्दैन, उहाँहरूले अब रिटायर्ड लाइफ जिउँदाखेरि बेटर हुन्छ।
त्यसो भएदेखि यो सुकुम्बासीहरूलाई गरेको जुन छ नि, सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राखेको छ, 25,000 रुपियाँ दिएर अब तपाईँहरू यहाँबाट छोड्नुहोस् भनेर सरकारले निर्देशन पनि दिइसकेको छ। कसरी हेर्नु भएको छ सुकुम्बासीलाई व्यवस्थापन गर्ने तरिकाबाट या बर्दियाबाट चाहिँ 29 घर परिवारलाई लाल पूर्जा वितरण गरियो भन्ने समाचार पनि आइरहेको छ। कसरी हेर्नु भएको छ समष्टिगत रूपमा यो सुकुम्बासीहरूको व्यवस्थापनलाई सरकारले गरेको काम?
अब सरकारको तर्फबाट सरकारले मोनोपोली रूपमा नै त्यसरी बस्तीहरू भत्काइदिनु भयो। उहाँहरूको वर्षौंदेखि बसेका त्यो आफ्नो स्नेहले भरिएको ठाउँ छोड्नु पर्दा नागरिकहरूमाथि ठुलो खालको पीडा छ। त्यो ठाउँबाट नि उहाँले रिप्लेसमेन्ट गर्दाखेरि तयारी बिना पनि उहाँले घर बस्ती भत्काइदिनु भयो र उहाँले अहिले लगेको ठाउँमा पनि नागरिकहरूलाई चाहिँ एकदमै ठुलो खालको शोषण भएको जस्तो उहाँले कुरा व्यक्त गर्नु भएको छ भने पछाडि सरकारले अलिकति तयारी नगरिकन गरेको कारणले गर्दा नागरिक ठुलो सङ्ख्यामा चाहिँ पीडित छन्। जुन सुकुम्बासीहरूलाई मैले प्रत्यक्ष रूपमा भेट्दाखेरि उहाँहरूले सुनाउनु भएको समस्या अनुसार चाहिँ उहाँहरूलाई चाहिँ जस्तो त्यो ठाउँ छोडेर बाहिर कतै जाँदाखेरि पनि त्यहाँ अनुमति लिनुपर्ने, 25,000मा एउटा फ्यामिली पुरै कसरी एडजस्ट हुने र त्यहाँ कसरी बस्ने, के हामीले रोजगारको चाहिँ वातावरण सिर्जना गर्ने, सरकारले रोजगार दिन नसक्ने, सरकारले दिएको तलब कोही बेला दिन सक्छ कोही बेला दिन सक्दैन, कहिले चिउरा खाएर बस्नुपर्ने अवस्था छ, काम गर्न जाने ठाउँ पनि छैन। हामीले त्यहाँ बस्दा बरु काम गरिरहेको थियौँ, हाम्रो सबै बस्ती पनि भत्क्यो, हाम्रो रोजगार भत्क्यो, हाम्रो जिन्दगी नै उजाड्यो भनेर चाहिँ भन्नुभएको छ भनेपछि त एउटा नागरिकमाथि चरम रूपमा यातना दिनु चाहिँ यो राम्रो कुरा होइन।
त्यसो भएदेखि तपाईँले सरकारको अन्तिममा के देख्नुहुन्छ? 100 दिन पुग्दै गर्दाको यसको आयु चाहिँ कति देख्नुहुन्छ तपाईँले? मर्निङ सोज the day भन्छन् नि, यो 100 दिनको मर्निङले कतिको राम्रो उज्यालो देखिन्छ यो सरकारको?
अब आम नागरिकको हिसाबबाट हेर्नुहुन्छ, साँच्चीकै नेपाल र नेपालीको साइडबाट हेर्नुहुन्छ भने उहाँहरूले राम्रो काम गरिरहनु भएको छैन। तथापि अझै पनि मानिसहरूलाई चाहिँ यो सरकार भनेको सरकारले काम गर्नुपर्छ भन्दा नि 35 वर्षसम्म अरूले खायो, त्यति बेलासम्म के हेरिस्, अब त्यसले खायो यसले खानुपर्छ भनेर रिप्लेस गरेर चाहिँ उहाँहरूलाई अझै केही जेल घुमाएर राख्नुहुन्छ भने अडिनु होला। तर रियालिटीमा चाहिँ उहाँले काम गर्नको लागि सिरियस हुनुभएको छैन। तर उहाँहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू जिम्मेवार हुनु ठिक छ, तपाईँले नेतृत्व लिनुभयो, हामीले तपाईँप्रति रिस पनि छैन, डाहा पनि छैन, तपाईँप्रति सम्मान छ, तपाईँ जस्ता युवा नेतृत्व आउनु भएको छ, तपाईँले साँच्चीकै यति राम्रोसँग चाहिँ नागरिकहरूले यस्तो राम्रो विश्वास गर्नु भएको छ, 2/3को हाराहारीमा तपाईँहरूलाई पुर्याउनु भएको छ भने तपाईँले यो पाएको मतलाई मूल्याङ्कन गरेर नागरिकहरूको चाहिँ जीवनस्तर, जीवन पद्धति र जीवनशैली उच्च स्तरको बनाउनको लागि नेपाली नागरिकहरूको लागि यहीँ बसेर खान सक्ने वातावरण क्रिएट गरिदिनुहोस्। हरेक नेपालीको मुहारमा चाहिँ उहाँले मुस्कान छर्ने खालको चाहिँ एउटा वातावरण क्रिएट गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।